आजको यस भिडियोमा चाहिँ हामीहरूले डेट एन्ड क्यालेन्डरबाट आइक्यूहरू सल्भ गर्दाखेरि चाहिँ जान्नुपर्ने आवश्यक बेसिक कुराहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। र यो डेट एन्ड क्यालेन्डर चाहिँ हामीहरूको आइक्यूमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट टपिक पर्दछ र यसमा चाहिँ अब यसको बेसिक कुराहरूबाट हामीहरूले सुरु गरौँ। यसमा चाहिँ हामीहरूले आइक्यू सल्भ गर्दा जान्नुपर्ने कुराहरू, फर्स्टमा चाहिँ हामीहरूले यसमा चाहिँ 12 मन्थ 12वटा महिनाको नाम जान्नुपर्छ। यो त जसले पनि सजिलै जान्न सकिहाल्छ होइन साथीहरू। र हामीहरूले चाहिँ के हुन्छ भनेपछि कतिपय साथीहरूले जनवरी फेब्रुअरी पनि अलिकति कन्फ्युजनको रूपमा भन्नुहुन्छ। त्यसैले सुरुमा चाहिँ हामीले यसको 12 महिना 12 मन्थ जान्नुपर्छ। र यसै गरी अरू के के जान्नुपर्छ भनेपछि फर्स्टमा हामीले कुन महिना कति दिनको हुन्छ त, कुन महिना चाहिँ कति दिनको हुन्छ भनेर जान्नुपर्दछ। अनि त्यसपछि त्यसै गरेर अनि लिप इयर हाम्रो अधिक वर्ष र अर्डिनरी इयर साधारण वर्षको बारेमा चाहिँ जान्नुपर्छ 2 नम्बरमा चाहिँ हामीहरूले। र फर्स्ट अनि त्यसपछि तेस्रो नम्बरमा चाहिँ हामीहरूले अड डे यानि कि बिजोर डे, बिजोर दिनहरूको बारेमा जान्नुपर्दछ। र अब हामी सुरु गरौँ है त साथीहरू। केबाट सुरु गरौँ भनेपछि हामीहरूले फर्स्टमा चाहिँ कुन महिना कति दिनको हुन्छ भन्ने पनि एउटा ट्रिक छ साथीहरू, त्यो ट्रिकबाट सुरु गरौँ। फर्स्टमा लागौँ अब हामीहरू कुन महिना कति दिनको भनेर लागौँ है त साथीहरू। जस्तै तपाईँहरूले चाहिँ यहाँ मैले एउटा चित्र बनाएको छु, देख्नुहुन्छ, जुन चित्रमा चाहिँ कोही पहाड जस्तो उठेको छ, कोही तराई जस्तो बसेको छ, कोही पहाड जस्तो उठेको छ, तराई जस्तो बसेको छ। अब यहाँ चाहिँ एउटा लजिकको प्रयोग हुन्छ, जुन लजिकको युज गरेर हामीले सजिलै कुन महिना चाहिँ कति दिनको हुन्छ त भनेर याद गर्न सक्छौँ। अब यसमा चाहिँ के गर्छ भनेपछि हामीहरूले जस्तै यो चुच्चो परेको भाग छ, खाल्टो परेको भाग, फेरि चुच्चो परेको भाग, खाल्टो परेको भाग छ नि त। यसमा चाहिँ हामीहरूले यो हाम्रो 12वटा महिना छ नि, जुन जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, मैले यसरी 12वटा महिना लेखेको छु। यसलाई चाहिँ मजाले राख्छौँ र यो लजिकबाट चाहिँ हामीहरूले सजिलै कुन महिना कति दिनको छ भनेर राख्छौँ। हामी चाहिँ अल्टरनेटिभली यहाँदेखि जनवरीबाट स्टार्ट गरौँ है त साथीहरू। यसमा चाहिँ के लेखौँ भनेपछि जनवरी लेखेँ मैले, यसमा चाहिँ जनवरीको JAN लेखेँ है त साथीहरू, जनवरी लेखेँ। अनि अल्टरनेटिभली के साथी, एक जनवरी अनि यहाँ के खोल्चामा के लेख्छु, फेब्रुअरी लेख्छु मैले, फेब्रुअरी, अनि फेरि माथि चुच्चोमा के लेख्छु, मार्च लेख्छु। यसरी अल्टरनेटिभली तलमाथि तलमाथि गर्दै जनवरी, फेब्रुअरी, मार्च, यहाँ मैले अप्रिल लेखेँ खोल्चो परेको भागमा। यसरी क्रमशः हामीहरूले कसरी लेख्छौँ भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, अनि यहाँ चाहिँ यहाँ खोल्टो परेको भागमा फेरि अब हामीहरूले मैले जुन लेखेँ, अनि यहाँ चाहिँ के लेखेँ मैले, जुलाई लेखेँ। यसरी क्रमशः लेख्यौँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई लेखेँ है त साथीहरू। अब फेरि बचेको भागलाई फेरि यहाँदेखि सुरु हुने गरेर अगस्तदेखि हाम्रो बच्यो नि त साथीहरू। यसरी फेरि अर्को लट पनि मैले के लेखेँ, अगस्त, अनि सेम अगाडिको प्याटर्नबाट अगस्त, अनि यहाँ फेरि तल खोल्चो परेको भागमा सेप्टेम्बर, माथि चुच्चो परेको भागमा फेरि यहाँ अक्टोबर, अनि फेरि खोल्चो परेको भागमा यसरी अल्टरनेटिभली यहाँ फेरि नोभेम्बर र यहाँ हाम्रो के लेखेँ, डिसेम्बर। यसरी चट्ट पारेर लेख्यो हामीहरू एउटा डायग्राम बनाएर। र यो डायग्राम चाहिँ बनाउनुको कारण के हो भनेपछि हामीले सजिलै कुन महिनामा कति दिन हुन्छ भनेर हामीहरूले सजिलै थाहा पाउन सक्छौँ कि साथीहरू। अब कसरी भनेपछि पोइन्ट टु बी नोटेड, जुन चुच्चो परेको भागमा रहेको महिना छन् नि साथीहरू, चुच्चो परेको भागमा रहेको महिना चाहिँ हामीहरूको जम्मा 31 दिन हुन्छ। हामीहरूले पछाडि चाहिँ आइक्यू सल्भ गर्दाखेरि चाहिँ कुन महिनामा कति दिन भनेर चाहिँ अनिवार्य जान्नुपर्छ, जो नजान्दै हामीहरूले चाहिँ आइक्यू गर्नै सक्दैनौँ। पहिलो स्टेप नै त्यही हो। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यसरी मिहिनेत गरेर सिकाइरहेको छु भने नि साथीहरू। जुन चुच्चो परेको भागमा रहेको महिनाहरू छन् हाम्रो, जस्तै चुच्चो परेको भागमा जनवरी छ, अगस्त छ, मार्च छ, अक्टोबर छ, यिनी जति पनि चुच्चो परेको भागमा रहेका महिनाहरू छन् नि, त्यो महिना चाहिँ हाम्रो जम्मा 31 दिनको महिना हुन्छ। अनि त्यसै गरी जुन हाम्रो खोप्चा परेको भागको महिनाहरू छन् नि, खोप्चा परेको भागको महिना यानि कि डिप्रेसन, यो सबै महिनाहरू कति हुन्छ, जम्मा 30 दिनको हुन्छ। जस्तै हामी हेर्न सक्छौँ फेब्रुअरी, अनि सेप्टेम्बर, अप्रिल, नोभेम्बर, यिनी जति पनि जुन खोल्चो परेको भागमा रहेको महिनाहरू छन्, यो महिनाहरू चाहिँ हाम्रो जम्मा 30 दिनको। चुच्चो परेको भागहरू 31 दिनको, अनि खोप्चो परेको भागको महिनाहरू कति, जम्मा 30 दिनको। यसरी लजिक ल्याएर सम्झाउनु पर्छ साथीहरू, एकदम सजिलो हुन्छ यो मस्त। यो यति चाहिँ मैले तपाईँहरूलाई मिहिनेत गरेर भनिदिएँ। जुन हामीले फर्स्टमा के जान्नुपर्ने थियो, कुन महिनामा कति दिन, मलाई लाग्छ अब यति भयो तपाईँहरूले मजाले रिमेम्बर गरेर कुन महिनामा कति दिन मजाले जान्नुहुन्छ। अनि अब यसै गरेर हामीहरूले जान्नुपर्ने कुरा के रहेको छ भनेपछि अरू हाम्रो 11औँ महिनामा त मैले जुन भने त्यही कुरा लागु हुन्छ। माथि चुच्चो परेको भागमा 31 दिन, खोल्चो परेको भागमा 30 दिन। तर जुन हाम्रो यो फेब्रुअरी महिनाको केस हुन्छ, यो फेब्रुअरीमा मात्रै फरक हुन्छ, अरू सम्पूर्ण 11 त्यो महिनामा सेम हुन्छ। यो फेब्रुअरीको केसमा चाहिँ के हुन्छ भने यदि फेब्रुअरी जुन फेब्रुअरी छ हाम्रो त्यो लिप इयर अधिक वर्षको भए त्यसमा चाहिँ हाम्रो के हुन्छ, जम्मा फेब्रुअरी महिना 29 दिनको हुन्छ। तर यदि फेब्रुअरी चाहिँ हाम्रो अर्डिनरी इयर सामान्य वर्षको भए 28 दिन। यति कुरा सम्झिनु कि अरू 11 त्यो महिनामा चुच्चो परेको भागमा त्यो महिना छ भने हामीहरूको 31 दिनको, खुप्चो परेको भागमा छ भने त्यो महिना हामीहरूको 30 दिनको। तर फेब्रुअरीको केसमा चाहिँ के हुन्छ भनेपछि यदि यो जुन फेब्रुअरी छ नि हाम्रो, फेब्रुअरी चाहिँ हाम्रो लिप इयरको अधिक वर्षको हो भने 29 दिन र अर्डिनरी इयर सामान्य वर्षको हो भने 28 दिन। अब यो लिप इयर र यो अधिक वर्ष र सामान्य वर्ष कसरी थाहा पाउने भन्ने कुरा नि हामीले पछि गएर छलफल गर्नेछौँ, तपाईँ थाहा भइरहेको छ। अहिले चाहिँ यति ध्यान गर्नु कि फेब्रुअरी लिप इयरको हो भने हाम्रो अधिक वर्षको हो भने हाम्रो 29 दिन र अर्डिनरी इयरको हो भने 28 दिन। यसै गरी हामीहरूको के अब लागु हामीहरू लिप इयर र अधिक इयरतर्फ। सुरुमा हामीले जुन के थियो यो कुन महिनामा कति दिन भन्ने कुरा हामीले जानिसक्यौँ, हाम्रो कन्टेन्ट नै यो। अनि त्यसपछि अब हामी कहाँ लाग्यौँ, लिप इयरतर्फ छ है साथीहरू। अब लागो हामी साथीहरू लिप इयर मतलब अधिक वर्ष र अर्डिनरी इयर हाम्रो सामान्य वर्ष। यो अधिक वर्ष र सामान्य वर्ष भनेको चाहिँ के हो त भन्नेतर्फ लागो साथीहरू। अब चाहिँ तपाईँहरूले के थाहा पाउनु भने शताब्दीका वर्ष बाहेक चारले निशेष भाग जाने वर्ष लिप इयर हो, यानि कि अधिक वर्ष हो। मतलब के भन्न खोजेको भने शताब्दीका वर्ष भनेको 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 400 वर्ष, 500 वर्ष। शताब्दीका वर्ष नभएर अरू वर्ष जस्तै मानौँ न यो 1872, 1964, 1780, 100, 200, 300, 400, 500 वर्ष बाहेक अरू वर्ष जसलाई चाहिँ चारले निशेष भाग जान्छ नि, कुनै शेष नआएर भाग जान्छ नि, हो त्यस्ता वर्ष चाहिँ हाम्रो के हुन्, लिप इयर हुन्, जसलाई चाहिँ चारले निशेष भाग जान्छ। यो भयो हाम्रो शताब्दीका बाहेकका वर्षहरू जुनलाई चाहिँ चारले निशेष भाग जान्छ। जस्तै इक्जाम्पलको लागि तपाईँ हेर्नु लिउँ न, जस्तै हाम्रो 1872 छ नि, यो चाहिँ हाम्रो शताब्दीका वर्ष होइन। शताब्दीको वर्ष भने हुन्थ्यो भने यदि 1800, 1700, 1600, 1500 यसै वर्षहरू चाहिँ हामी शताब्दीका वर्ष भए। जस्तै यो 1872 छ हाम्रो, यसलाई चाहिँ अब चारले भाग गरेर हेरिदिउँ न त के हुन्छ र। 1872 छ, निशेष भाग जानु पर्यो। निशेष भाग गएपछि बल्ल हाम्रो के हुन्छ, यो चाहिँ लिप इयर हुन्छ। जस्तै भाग गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि चारले चाहिँ यसलाई निशेष भाग जान्छ। गरेर हेरौँ न त हाम्रो के भयो, हाम्रो 4 चौको 16 हुन्छ है त साथीहरू। यसरी भन्दा नि हामीहरूले यसरी भाग गरौँ, एकदम छिटो हुन्छ। यो चाहिँ हाम्रो आइक्यूमा खासै टाइम मिल्यो भने जस्तै हामीले घचा चारले 18 चाहिँ हाम्रो 4 चौको 16 भयो, अनि 18 16 2 बच्यो, उता गएर 2 7 27 भयो, हाम्रो के भयो 6 4 6 24 भयो, अनि 3 बच्यो, फेरि 3 2 32 भयो, हाम्रो 4 8 32 भयो। मतलब चारले 1887लाई 1872ले चाहिँ हाम्रो के भयो भनेपछि निशेष भाग गयो नि त, निशेष भाग गयो, त्यही भएर हाम्रो के भयो 1872 चाहिँ हाम्रो के भयो लिप इयर भयो। मैले फेरि एकपटक भने कि शताब्दीका वर्ष बाहेक चारले निशेष भाग जाने वर्षहरू चाहिँ हाम्रो लिप इयर हो, अधिक वर्ष हो। जस्तै उदाहरणको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ हाम्रो लिप इयर। अनि यो चाहिँ शताब्दी बाहेकका अरू वर्षको केसमा भयो। तर शताब्दीका वर्षका केसमा चाहिँ के नि, त्यो चाहिँ हामीहरूले अब एकछिनपछि डिस्कस गरौँला। अनि त्यसै गरेर र चारले भाग नजाने चाहिँ साधारण वर्ष, जुन वर्ष छन् शताब्दीका वर्ष बाहेक अरू वर्ष जसलाई चाहिँ चारले निशेष भाग जान्न, त्यो चाहिँ हाम्रो के भयो अधिक वर्ष। चारले निशेष भाग जाने चाहिँ हाम्रो लिप इयर है, अधिक वर्ष। र चारले विशेष भाग नजाने चाहिँ हाम्रो निशेष भाग नजाने साधारण वर्ष यानि कि अर्डिनरी इयर। जस्तै हाम्रो यहाँ छ 2025, 1920, 1950, यिनीहरूलाई चाहिँ हामीले चारले निशेष भाग जान्न, त्यसैले यिनीहरू चाहिँ के भयो हाम्रो साधारण इयर। यो चाहिँ हाम्रो के को केसमा भयो शताब्दीका वर्ष बाहेकका अन्य वर्षको केसमा। अब हामी लागौँ शताब्दीका वर्षका केसमा। अब 400ले भाग जाने सम्पूर्ण शताब्दीका वर्षहरू मात्र लिप इयर। अब अगाडि मैले भनेको थिएँ जुन शताब्दी बाहेकका अरू वर्ष थियो नि त्यसलाई चाहिँ हामीले चारले भाग गर्ने। यदि चारले निशेष भाग जान्छ भने लिप इयर, निशेष भाग गएन शेष आयो रिमाइन्डर बच्यो भने चाहिँ अर्डिनरी इयर साधारण वर्ष। अब हाम्रो शताब्दीका वर्षको केसमा भनेपछि यदि 400ले त्यो वर्षलाई निशेष भाग जान्छ भने हाम्रो लिप इयर। अब शताब्दीका वर्ष भनेपछि हाम्रो सुरु गरौँ 100 वर्ष, 200 वर्ष, 300, 400, 500, यसै गरेर शताब्दीका वर्षहरू। जस्तै यहाँ हामीले लिन सक्छौँ कि शताब्दीका केही वर्षहरू 400, 800, 1200, 16 मैले उदाहरणका रूपमा लिएँ। यिनीहरूलाई चाहिँ 400ले निशेष भाग जान्छ, त्यसैले यिनीहरू हाम्रो के भए लिप इयर अधिक वर्ष भए, यो चाहिँ हाम्रो शताब्दीका वर्षहरूको केसमा। र 400ले भाग नजाने शताब्दीका वर्षहरू चाहिँ हाम्रो 400ले निशेष भाग नजाने शताब्दीका वर्षहरू चाहिँ हाम्रो के हुन्छन्? अर्डिनरी इयर, साधारण वर्ष। जस्तै मैले यहाँ लेखेँ 100, 200, 300, 500, 900, यिनीहरू जुनसुकै इयरलाई पनि हाम्रो 400ले निशेष भाग जान्न, त्यसैले यिनीहरू हाम्रो के हुन्? साधारण वर्ष, अर्डिनरी इयर। अब मैले तपाईँहरूलाई किन यसरी यो यति धेरै मिनट गरेर भनिरहेको छु, बुझाएको छु भनेपछि हामीहरूले पछाडि यसको क्वेसन सल्भ गर्दाखेरि, आइको सल्भ गर्दाखेरि यो इन्फर्मेसन बिना लिप इयर, अर्डिनरी इयर हामीले नसुताएर चाहिँ एक स्टेप अगाडि बढ्नै सक्दैनौँ साथीहरू। त्यही भएर चाहिँ हामीहरूले एकदमै जान्नुपर्छ ब्याकग्राउन्डको लागि, बेसिसको लागि। अब एकपटक मैले सर्टमा के रिभिजन गरेँ भनेपछि जुन शताब्दी बाहेकका वर्ष थिए, शताब्दी बाहेक भन्दाखेरि 100, 200, 300, 400, 500 नभएका योभन्दा बिचका वर्षहरू, शताब्दी बाहेकका वर्षहरूलाई चाहिँ हामीले 4ले भाग गरेर हेर्ने। यदि निशेष भाग गयो भने हाम्रो लिप इयर र निशेष भाग गएन भने अर्डिनरी इयर। र अर्को हाम्रो शताब्दीका वर्षको केसमा चाहिँ 400ले भाग गर्ने, 400ले निशेष भाग गयो भने हाम्रो त्यो लिप इयर र 400ले निशेष भाग गएन भने अर्डिनरी इयर। अब बुलेट पोइन्टमा के सम्झाउनु भनेपछि जुन शताब्दीका वर्षहरू छन् त्यसलाई चाहिँ हाम्रो 400ले भाग गरेर चेक गर्ने, जुन शताब्दी बाहेक अन्य वर्षहरू छन् त्यसलाई चाहिँ हामीले 4ले भाग गरेर हेर्ने। यहाँ हामीले शताब्दीका वर्षको कुरा गऱ्यौँ, त्यही भएर 400ले भाग गर्ने कुरा गऱ्यौँ। जुन अगाडि हाम्रो शताब्दीका वर्ष बाहेकका अन्य वर्षको कुरा गरेको थियौँ त्यसमा चाहिँ हामीले 4ले भाग गर्ने कुरा गऱ्यौँ। र मलाई लाग्छ तपाईँहरू यति बुझ्नुभयो। पोइन्ट टु बी नोटेडमा नि के भनेको छ भनेपछि लिप इयर र अर्डिनरी इयर थाहा पाउनका लागि यदि प्रश्नमा सोधिएको वर्ष शताब्दीको भए 400ले भाग गर्ने, तर सोधिएको वर्ष शताब्दीको नभए 4ले भाग गर्ने। जुन मैले अगाडि त्यही भने, त्यही मैले यहाँ पोइन्ट टु बी नोटेडमा तपाईँहरूलाई चाहिँ यसरी मजाले सम्झाएँ। अब चाहिँ एउटा मैले इक्जाम्पल राखेँ तपाईँहरूलाई, जस्तै यहाँ क्वेसनमा इक्जाम्पलमा एउटा क्वेसन लिएछु, के भनेको छ भने सन् 1996मा फेब्रुअरी महिना कति दिनको हुन्छ र 1990मा कति दिनको हुन्छ। जस्तै हाम्रो के भन्यो भनेपछि अगाडि मैले तपाईँहरूलाई के भनेको थिएँ भनेपछि फेब्रुअरी महिनाको केसमा चाहिँ यदि लिप इयरको छ भने 29 दिनको हुन्छ, लिप इयरको छ भने 29 दिनको हुन्छ साथीहरू, फेब्रुअरी 29 दिनको है त साथीहरू। र अरू अर्डिनरी इयरको छ भने, साधारण वर्षको छ भने हाम्रो के हुन्छ, साधारणको भए हाम्रो 28 दिन हुन्छ। साधारण भनेको हाम्रो अर्डिनरी इयरको भए 28 दिनको हुन्छ। जुन यहाँ हाम्रो फेब्रुअरी महिना छ, फेरि मैले भने अर्डिनरी हाम्रो जुन लिप इयरको भए 29 दिन र अर्डिनरी इयरको भए 28 दिन हुन्छ है त साथीहरू। अब क्वेसनले के भन्यो, 1996, सन् 1996मा चाहिँ फेब्रुअरी महिना कति दिनको थियो अरे त साथीहरू भनेपछि 1996 के हो त फर्स्टमा यो इयर शताब्दीको इयर हो कि शताब्दी बाहेकको इयर हो, त्यो पत्ता लगाउनु पर्यो। र 1996 भनेपछि त हाम्रो पक्कै यो शताब्दी बाहेकको इयर हो र शताब्दी बाहेकको इयरलाई चाहिँ हामीले के गर्नुपर्छ, 4ले भाग गरेर हेर्नुपर्छ। र 1996लाई अब 4ले भाग गरौँ हामी, जस्तै 1996 छ, यसलाई चाहिँ 4ले भाग जान्छ कि जान्न भन्ने कुरा हो। जसमा तपाईँहरूले भाग पनि गराएर देखाउँछु, तपाईँलाई सजिलो हुनसक्छ। 4ले हाम्रो 4 चौको 16 भयो, 3 बज्यो, 3 र 9 39, अनि हाम्रो के हुन्छ 4 नाम 36 भयो, अझै 3 बज्यो, 3 छ 36, 4 नाम 36, मतलब 4ले चाहिँ यो हाम्रो जुन थियो नि यो 1996 चाहिँ निशेष भाग गयो 499 पटक, त्यही भएर निशेष भागका कारण के रहेछ यो 1996 यो चाहिँ हाम्रो लिप इयर रहेछ। र लिप इयर भएको कारणले गर्दा 1996मा चाहिँ हाम्रो फेब्रुअरी 29 दिएको हुन्छ। र यदि 1990मा चाहिँ के हो साथीहरू भनेपछि यो 1990को फेब्रुअरी चाहिँ कुन हो त, कति दिन हुन्छ त्यो फेब्रुअरीमा भनेपछि हाम्रो यो पनि हाम्रो शताब्दी बाहेकको वर्ष हो नि त साथीहरू। यो शताब्दी बाहेकको वर्ष भएको कारणले गर्दा यसलाई पनि अनि हामीहरूले 4ले भाग गरेर हेरौँ न। 4 अब के भयो भनेपछि 4ले 4 चौको 16, 3 बज्यो, 3 नाम 39, फेरि हाम्रो 4 नाम 36, 3 0 30 र 4 7 28 हाम्रो, मतलब यो 2 शेष बच्यो, यसमा 2 रिमाइन्डर बच्यो साथीहरू। त्यो भएर हाम्रो जुन 1990 छ नि यसमा चाहिँ 4ले भाग गर्दा यसलाई चाहिँ एक्ज्याक्ट भाग होइन, त्यसैले के हो यो हाम्रो लिप इयर होइन। त्यस कारणले गर्दा 1990मा चाहिँ हाम्रो फेब्रुअरी 28 दिएको हुन्छ साथीहरू है त। अनि त्यसै गरी यो 1996 चाहिँ हाम्रो लिप इयर भएको कारणले गर्दा यसमा चाहिँ फेब्रुअरी 29 दिएको हुन्छ। हामी कन्क्लुजन यहाँ पत्ता लाग्यो। फेरि एकचोटि भन्ने कि यो 1996 चाहिँ हाम्रो के भयो भनेपछि यो शताब्दी बाहेकको वर्ष रहेछ। शताब्दी बाहेकको वर्ष भएपछि हामीले यसलाई 4ले भाग गरेर हेऱ्यौँ, 4ले भाग गर्दा यसलाई चाहिँ निशेष भाग गयो, त्यसैले यो लिप इयर साबित भयो। लिप इयरमा चाहिँ हाम्रो फेब्रुअरी चाहिँ कति दिनको हुन्छ, 29 दिनको हुन्छ।
र यसै गरेर हाम्रो 1990 चाहिँ हाम्रो यसलाई चाहिँ 4ले भाग गर्दाखेरि चाहिँ निशेष भाग गएन, 2 रिमाइन्डर आयो, जसको कारणले गर्दा यो हाम्रो साधारण वर्ष अर्डिनरी इयर भएको साबित भयो। त्यसैले यसमा चाहिँ हाम्रो 28 डे हुन्छ। त्यसै गरेर हाम्रो अर्को क्वेसन तपाईँहरूलाई अलि अझ धेरै प्र्याक्टिस गर्न, अझ एकदम अलि जान्न हुनको लागि, जस्तै पहिलो 29 वर्षमा कतिवटा लिप इयर हुन्छ अरे, how many leap year on first 29 year भनेछ नि। यसलाई पनि हाम्रो के हो, 29 वर्ष भनेको हाम्रो शताब्दी बाहेकको वर्ष हो। यसलाई पनि हामीहरूले 29लाई पनि हामीहरूले 4ले भाग गरेर हेरौँ। 4ले भाग गरेर हेर्दाखेरि हाम्रो के हो, 4 7 28 भयो। अब के भयो, 2 रिमाइन्डर बच्यो हाम्रो। मतलब हामी के बुझ्यो भनेपछि हाम्रो यसमा चाहिँ हाम्रो के हुने रहेछ, पहिलो 29 वर्षमा हाम्रो यो 7वटा चाहिँ हाम्रो लिप इयर हुने रहेछ साथीहरू। यो चाहिँ हाम्रो लिप इयर भयो। र हाम्रो के हुन्छ भनेपछि अब 29मा 7वटा लिप इयर भएपछि अब के बचेको 22वटा चाहिँ हाम्रो अर्डिनरी इयर भयो। यसरी हामीहरूले 4ले डिभाइड गरेर मजाले पत्ता लगाउन सक्छौँ। अब भागफल जुन आउँछ नि भाग गर्दाखेरि आएको, त्यसलाई चाहिँ हाम्रो के हुन्छ, लिप इयर, त्यतिवटा लिप इयर हुन्छ। 7वटा लिप इयर रहेछ। अब 29 वर्षमा 7वटा लिप इयर भइसकेपछि बचेको यो 22वटा चाहिँ हाम्रो अर्डिनरी इयर रहेछ। त्यसै गरी हामीहरूले के जान्नुपर्छ भनेपछि अर्को हामी के भनेको छ भनेपछि how many leap year in first 100 year, पहिलो 100 वर्षमा कतिवटा लिप इयर हुन्छ। अब हामीहरूले धेरै जसो हामीहरू विद्यार्थीहरू यसमा चाहिँ झुक्किन्छन्, के हुन्छ भनेपछि उनीहरूले चाहिँ जस्तै यस्तो गर्छन्, यो 100 छ है साथीहरू, अनि 100लाई के गर्छन्, 4ले डिभाइड गर्छन्। अब ठिकै हो यो हामीहरूले भनेअनुसार नै हो, अगाडि भनेअनुसार। अनि 100ले 4लाई डिभाइड गरेपछि डाइरेक्ट अब 25 चोटि 25 पटक गइहाल्छ। अनि 25 पटक गइसकेपछि उनीहरूले के लेख्छन् भनेपछि यहाँ चाहिँ 25वटा लिप इयर हुन्छ भनेर भन्छन्, जुन चाहिँ उनीहरूको एकदमै गलत हुन्छ। किन यस्तो हुनु किन हो भनेपछि साथीहरू, जुन अगाडि हामीले भन्यौँ यस जुन 100 वर्ष छ, 100वटा वर्ष जसमा चाहिँ हाम्रो 1देखि 99सम्म हाम्रो के छ भनेपछि यो 99 वर्षसम्म हाम्रो यो शताब्दी बाहेकका वर्ष भयो है त साथीहरू, यो शताब्दी बाहेकका वर्ष। र हाम्रो 1देखि 99सम्मको चाहिँ यो भयो। र 100 वर्ष चाहिँ हाम्रो के हो, यहाँ कन्क्लुड गरिएको शताब्दीको वर्ष। र अगाडि मैले के भनेको थिएँ भनेपछि जुन शताब्दीको वर्ष हुन्छ त्यसलाई चाहिँ हामीले 400ले भाग गरेर हेर्नुपर्छ। र यो 100लाई चाहिँ हामीहरूले 400ले भाग त जान्न साथीहरू, त्यही भएर यो चाहिँ हाम्रो लिप इयरमा कन्क्लुड गर्न सकिन्न, यो 100 चाहिँ यसमा आउन्न। त्यसैले के हुन्छ भनेपछि हाम्रो जुन 1देखि 99सम्म छन् नि, त्यहाँ चाहिँ हाम्रो जुन 100 वर्ष हुन्छ त्यसमा चाहिँ हाम्रो यो 100 इयर कन्क्लुड हुन्न। त्यसको कारणले गर्दा चाहिँ हाम्रो पहिलो 100 वर्षमा 25वटा लिप इयर नभएर हाम्रो कति हुन्छ, 24वटा मात्रै लिप इयर हुन्छ। अब यो कारण के भनेपछि साथीहरू, जुन यो अन्तिमको 100 वर्ष थियो नि त्यसलाई चाहिँ हामीले 4ले डिभाइड गर्नु मिल्दैन, किनभने यो अन्तिमको 100 वर्ष हाम्रो शताब्दीको वर्ष हो, जसलाई चाहिँ हामीहरूले 400ले डिभाइड गरेर हेर्नुपर्छ र 400ले चाहिँ 100लाई डिभाइड जान्न, जसको कारणले गर्दा यो 100लाई चाहिँ हामीले लिप इयरको रूपमा कन्क्लुड गर्न सकेनौँ, समावेश गर्न सकेनौँ। र 1देखि 99मा हाम्रो कतिवटा हुने भयो, अब 1देखि 99मा हाम्रो 24वटा मात्रै हाम्रो के भयो, लिप इयरहरू रहे। यो चाहिँ हामीहरूले एकदमै धेरै ख्याल राख्नुपर्छ। र यस्तै अर्को प्याटर्नमा जस्तै हामीले हेऱ्यौँ भने यहाँ के छ भनेपछि 301देखि 400 वर्षसम्म चाहिँ हाम्रो कतिवटा लिप इयर हुन्छ भनेको छ। जस्तै अब अगाडिकोमा यो अलिकति फरक मान्नुहुन्छ साथीहरू, किनभने जस्तै यहाँ हेर्नु 301देखि 400सम्म चाहिँ कतिवटा लिप इयर, अब यहाँ पनि 301देखि 400सम्म 100वटा वर्ष छन्, यहाँ पनि पहिलो 100 वर्षमा 100वटा वर्ष छन्। तर के हुन्छ भनेपछि यहाँ जुन 24वटा लिप इयर आएको थियो नि, अब यहाँ केही फरक आउन सक्छ। जस्तै मानौ यो 301देखि 400सम्म हाम्रो के हुन्छ, यसमा चाहिँ हाम्रो 400 इयर 400 वर्ष पनि कन्क्लुड हुन्छ क्या, समावेश हुन्छ। माथि चाहिँ 100 वर्ष चाहिँ कन्क्लुड भएको थिएन, किनभने माथि हाम्रो 100 वर्ष के भएको थियो, कन्क्लुड भएको थिएन, यसमा चाहिँ 400 हुन्छ, किनभने 400 भनेको हाम्रो शताब्दीको वर्ष हो। शताब्दीको वर्षलाई 400ले भाग गरेर निशेष भाग गएपछि त्यो लिप इयरमा कन्क्लुड हुन्छ र 400लाई चाहिँ 400 भाग गर्दा त निशेष भाग जान्छ एकपटक, त्यही भएर यो पनि हाम्रो लिप इयरमा चाहिँ हाम्रो के हुन्छ, कन्क्लुड हुन्छ। त्यसैले हाम्रो यसमा चाहिँ 25वटा लिप इयर हुन्छ 301देखि 400 वर्षसम्म। यसरी बुझ्नुहोस् न, जस्तै 301देखि 400 वर्षसम्म बिचमा कतिवटा 100वटा वर्ष छन्, 100वटा वर्ष छन्। 100वटा वर्षमध्ये हाम्रो के हुन्छ भनेपछि 301देखि 399को बिचमा चाहिँ हाम्रो 24वटा लिप इयर हुने भए।
24वटा लिप इयर भए। यसरी भन्दा नै यसरी बुझ्नुहोस्, अगाडि मैले यो त तपाईँहरूलाई बुझाइसकेँ। यसमा चाहिँ 1देखि 100सम्म भन्दाखेरि हाम्रो 100 चाहिँ लिप इयरको रूपमा कन्क्लुड भएको थिएन, किनभने यसलाई चाहिँ यो शताब्दीको वर्ष भएर 400ले निशेष भाग गएको थिएन। तर यहाँ जुन 301देखि 400सम्म हाम्रो बिचमा 100वटा वर्ष छन्, जहाँ चाहिँ हाम्रो 400 पनि कन्क्लुड हुन्छ, किनभने 400 शताब्दीको वर्ष जसलाई चाहिँ 400ले निशेष भाग जान्छ, त्यसैले हाम्रो यो पनि हाम्रो समावेश गरियो। त्यसैले यसमा चाहिँ 25वटा लिप इयर भयो। र हामीहरूले सुरुमा चाहिँ हामी के जान्यौँ आजको भिडियोमा, कुन महिनामा कति दिन हुन्छ भन्ने हामीहरूले ट्रिक जान्यौँ ल ट्रिकद्वारा। अनि त्यसै गरी हामीहरूले लिप इयर र अर्डिनरी इयरको बारेमा जान्यौँ। अब चाहिँ हामीहरू जानौँ अड डे। यो अड डे यति जानिसकेपछि हामीहरूले चाहिँ अब पछि सजिलै यसका आइक्यूका क्वेसनहरू अब हामीहरूले सल्भ गर्न सक्छौँ। अब लागौँ हामी अड डे। अड डे भनेको बिजोर दिन, रिमाइन्डर जुन चाहिँ डिभाइड गरेर बचेको छ। अब जस्तै हेर, अड डे भनेका ती दिनहरू हुन् जुन 7ले निशेष भाग जाँदैन। जुन 7ले निशेष भाग नजाने दिनहरूलाई चाहिँ हामीहरूले अड डे भन्छौँ। Odd day are those day which can't exactly divide by 7, 7ले निशेष भाग नजाने दिनहरू। जस्तै अब दिनहरूको केसमा अड डे, उदाहरण 1, how many odd day on ordinary year. एउटा साधारण वर्षमा चाहिँ कतिवटा अड डेहरू हुन्छ त? अर्डिनरी इयर भनेको सामान्यतया अर्डिनरी इयरमा चाहिँ हामीहरूको 365 दिन हुन्छ। अब यस एउटा क्वेसन आयो हामीहरूलाई, how many odd day on ordinary year, एउटा साधारण वर्षमा कतिवटा अड डे हुन्छ? अड डे सोध्न बित्तिकै जहिले हामीहरूले 7ले डिभाइड गर्नुपर्छ। 7ले डिभाइड गरी हेरौँ साथीहरू, 7 36 छ, 7 पञ्चे 35 भयो, 1 बच्यो उता 5 15 हुन गयो। अब 7 दुना 14, 7 दुना 14, तर 1 त बच्यो अझै पनि। अब हाम्रो के भयो भनेपछि हाम्रो एक रिमाइन्डर बच्यो हाम्रो यसमा चाहिँ, अनि एक रिमाइन्डर बचेपछि हाम्रो एउटा अड डे हुने रहेछ, 1 अड डे, किनभने हाम्रो एक रिमाइन्डर बच्या है त साथीहरू। अनि त्यसै गरेर के भन्यो भनेपछि how many odd day on leap year, माथि अर्डिनरी इयरमा चाहिँ एकवटा अड डे हुने रहेछ। How many odd day on leap year, leap इयरमा चाहिँ कतिवटा अड डे हुन्छ भनेपछि लिप इयरमा हाम्रो 366 दिन हुन्छ साथीहरू। 366 डिभाइड 7 गरिदिउँ है त साथीहरू। डिभाइड गर्न पनि सिक्नु, तपाईँहरूलाई कतिलाई चाहिँ नआउनु सक्छ नि त। जस्तै 36 छ, 7 पञ्चे 35 भयो, 1 बचे 36 त, अनि एक उता गएर 1 छ 16 भयो त। अब 7 दुना 14, अब 16 थियो, 2 बच्यो है त साथीहरू। र अब यहाँ के भयो, हाम्रो 2 शेष बच्यो, 2 रिमाइन्डर बचेको कारणले गर्दा चाहिँ हाम्रो कति हुन्छ, दुईवटा odd day. How many odd day on leap year, के बुझ्नु भनेपछि लिप इयरमा चाहिँ दुईवटा अड डे हुँदो रहेछ, किनभने 2 शेष बच्यो। अनि अर्डिनरी इयर साधारण वर्षमा एक अड डे, किनभने हाम्रो एक शेष बचेको थियो। त्यसै गरेर अर्कोमा के ल्याएको छु तपाईँहरूले प्र्याक्टिसको लागि, जुलाई महिनामा कतिवटा अड डे हुन्छ। अब हाम्रो जुलाई महिनामा कतिवटा अड डे हुन्छ भने छोड्यो भने अगाडि मैले तपाईँलाई बुझाएको ट्रिक अनुसार सम्झिनु पर्यो। जुलाई महिना चाहिँ हाम्रो ट्याक्क इमेजिन गर्ने, माथि चुच्चो परेको भागमा पर्छ कि खोप्चो परेको भागमा, तपाईँहरूले दिमागमै त्यो सम्झिनुपर्छ। र एकपटक मैले तपाईँहरूलाई देखाइ देखाइ गरेको हेर्नु साथीहरू, जुन हाम्रो जुलाई महिना छ नि, जुलाई महिना चाहिँ हाम्रो कहाँ परेको छ भनेपछि यी माथि हाम्रो चुचुरोमै परेको छ। चुचुरोमै परेपछि हाम्रो के हुन्छ, यसमा चाहिँ 31 डे हुन्छ। र अहिले चाहिँ मैले देखाएको थिएँ, तपाईँहरूले चाहिँ इमेजिन गरेर सम्झन सक्नुहुन्छ है त साथीहरू। यसरी इमेजिन गर्नु होला कि साथीहरू, जस्तै यो एउटा हाट भयो है त, अनि यो हाटमा चाहिँ तपाईँहरू कसरी सम्झिनु भने यो माथि जुन यसलाई चुच्चो परेको भाग सम्झनु, यसलाई खोप्चो परेको, फेरि चुच्चो परेको, खोप्चो परेको, चुच्चो परेको, खोप्टा परेको सम्झनु। अनि क्रमशः हामी राख्छौँ नि, जनवरी, February, March, April, May, June, July. July भनेपछि हाम्रो के चुच्चो परेको भागमा पऱ्यो नि। अनि अगाडि मैले के भनेको थिएँ, चुच्चो परेको भागको चाहिँ महिनाहरू 31 दिनका हुन्छन्, खोप्चो परेको भागका महिनाहरू 28 दिन, 30 दिनका हुन्छन्। र फेब्रुअरीको केसमा चाहिँ छुट्टै छ, मैले अगाडि तपाईँलाई भनिसकेँ, त्यही भएर चुच्चो परेको ठाउँमा पऱ्यो यो महिना, त्यही भएर यसमा 31 दिन हुन्छ। अब हामीले 31ले 7ले डिभाइड गर्ने, अनि 7ले डिभाइड गरेपछि रिमाइन्डर जति आउँछ त्यति नै अड डे हुन्छ। अब हामीलाई थाहा भइसक्यो कि जुलाई हाम्रो 31 दिनको हुँदो रहेछ, अनि 31 लेखेँ, डिभाइड 7ले डिभाइड गर्नु पऱ्यो, के भयो 7 चौको 28 भयो, 28 भएपछि 3 बज्यो, 29 30 31, अनि 3 मतलब 3वटा अड डे हुने रहेछ यसमा चाहिँ हाम्रो 3 अड डे हुने रहेछ। अब यसै गरेर भन्छ हाम्रो leap year and February year, leap year and ordinary इयरको फेब्रुअरीमा कतिवटा अड डे। अब लिप इयरको हाम्रो फेब्रुअरी हुन्छ, लिप इयरको कति दिन, 29 दिनको हुन्छ। लिप इयरको चाहिँ हाम्रो 29 दिनको हुन्छ। अनि हामीले 29लाई 7ले डिभाइड गर्दाखेरि कति हुन्छ? 7 चौको 28 भयो, एक बच्यो है त साथीहरू। एक बचेको भएको कारणले एउटा अड्डे हुने रहेछ लिप इयरको फेब्रुअरीमा चाहिँ। अनि अर्डिनरी इयरको फेब्रुअरी चाहिँ हाम्रो 28 दिएको हुन्छ। अनि 28लाई 7ले डिभाइड गर्दाखेरि 7 चौको 28 र कति पनि बचेन, 0, 0 अड्डे हुने रहेछ। अर्डिनरी इयरको फेब्रुअरीमा चाहिँ 0 अड्डे, लिप इयरको फेब्रुअरीमा चाहिँ हाम्रो कति हुने रहेछ? एकवटा अड्डे हुने रहेछ। र हामीहरूले अड्डे पत्ता लगाउने केस डेहरूको केसमा चाहिँ सजिलो भयो। अब चाहिँ के गरौँ भनेपछि हाम्रो वर्षको केसमा अड्डे पत्ता चाहिँ कसरी लगाउने? वर्षको केसमा अड्डे पत्ता लगाउनको लागि चाहिँ हामीहरूलाई अलिकति पहिलाको भन्दा हल्का अलि गाह्रो हुन्छ, तर सकिहाल्छ। जसरी यसमा के गर्नुपर्छ भनेपछि स्टेप वानमा लिप इयर पत्ता लगाउने। वर्षको केसमा चाहिँ अड्डे पत्ता लगाउनको लागि चाहिँ फर्स्टमा हामीहरूले लिप इयर पत्ता लगाउने। स्टेप टूमा चाहिँ पत्ता लागेको लिप इयरलाई सोधिएको वर्षमा जोड्ने, अड्डे गर्नेमा जोड्ने। अनि स्टेप थ्रीमा चाहिँ 7ले भाग गर्ने। तपाईँहरूलाई यो बुझ्नु भएन होला, अब गरेर हेरौँ, गरेर हेरेपछि बुझ्नुहुन्छ। जस्तै यहाँ भन्यो find out odd day in 30 year, 30 वर्षमा चाहिँ कतिवटा अड्डे हुन्छ त भनेर भन्यो त साथीहरू। अब 30 वर्ष भन्यो, के भन्यो स्टेप वानमा चाहिँ लिप इयर पत्ता लगाउने। अब मनमनी पत्ता लगाउने, जस्तै 30 वर्ष भयो, यो हाम्रो शताब्दी बाहेकको वर्ष हो, जसलाई चाहिँ हामीले 4ले भाग गर्नुपर्छ, 4 7 28 भयो। अब हामीले बुझिसक्यो कि यसमा चाहिँ 7वटा लिप इयर हुने रहेछ। 4ले भाग गर्दाखेरि यो 7 आयो नि त, 7वटा लिप इयर हुने रहेछ। अनि बाँकी रहेको 21वटा चाहिँ नाइ बाँकी रहेको 23वटा चाहिँ अर्डिनरी इयर हुने रहेछ। स्टेप वान लिप इयर पत्ता लगाउने, पत्ता लगायो 30 वर्षमा 7वटा लिप इयर हुने रहेछ। स्टेप टूमा पत्ता लागेको लिप इयरलाई सोधिएको वर्षमा जोड्ने। अब 30 के भनेको छ भनेपछि find out odd day in 30 year भने नि। अब लिप इयर पत्ता लाग्यो 7, यसलाई जोडिदेऊ, प्लस 7 गरिदेऊ, लिप इयर पत्ता लगाउने। अनि पत्ता लागेको लिप इयरलाई चाहिँ सोधिएकी प्रश्नमा जोड्ने। अनि स्टेप थ्रीमा के गर्ने, 7ले भाग गर्ने। भाग गर्ने चाहिँ 7ले नै हो है साथीहरू। डेको केसमा अड्डे पत्ता लगाउनु पऱ्यो भने हामीहरूले 7ले भाग गर्ने, अनि इयरको केसमा अड्डे पत्ता लगाउनु पऱ्यो भने पनि हामीले 7ले नै भाग गर्ने हो। तर यदि इयरको केसमा पत्ता लगाउनु पर्ने हो भने अड्डे स्टेप वानमा चाहिँ सोधिएको इयरको त्यसमा चाहिँ कतिवटा लिप इयर छ, लिप इयर पत्ता लगाउने। अनि लिप इयर पत्ता लगाइसकेपछि निस्केको लिप इयरलाई त्यही सोधिएको इयरमा जोड्ने। जस्तै हाम्रो 30 इयरमा कतिवटा अड्डे सोधेको थियो हामीहरूले, सातवटा लिप इयर पत्ता लगायो 30 इयरमा, अनि लगाएर 7लाई चाहिँ यसैमा जोड्यौ, हाम्रो के भयो 37 भयो। अनि त्यसलाई अब 7ले डिभाइड गर्छ हामीहरू। जस्तै अब 37लाई 7ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो 7 पञ्चे 35 भयो, के बच्यो 2 बच्यो, भनेपछि 2वटा अड्डे हुने रहेछ हाम्रो अड्डे। त्यसै गरेर हामीहरूले हेरेको चाहिँ odd day in 50 year, 50 इयरमा चाहिँ कतिवटा अड्डे हुन्छ। अब सुरुमा के गरौँ, 50 वर्षमा कतिवटा लिप इयर हुन्छ भनेर थाहा पाउने। लिप इयर थाहा पाउनको लागि हामी के गर्ने, 4ले डिभाइड गर्ने, शताब्दी बाहेकको इयर हो। अनि 12 पटक हाम्रो गयो, 12 चौको 48, अब 12वटा लिप इयर हुने रहेछ, 12 लियौँ अनि 12लाई चाहिँ 50मा जोड्यौँ। अनि यो 62लाई चाहिँ 7ले भाग गर्दाखेरि चाहिँ हाम्रो के आयो, 6 शेष आयो। अनि 6 आएको शेष नै हाम्रो के भयो, अड्डे भयो। मतलब 50 इयरमा चाहिँ 6वटा हाम्रो के हुने रहेछ, अड्डे हुने रहेछ, 6वटा अड्डे हुने रहेछ। के सोध्यो, odd day in 100 year. अब 100 इयरको 100 लेखौँ, प्लस 100 इयरमा कतिवटा लिप इयर हुन्छ अगाडि पत्ता लगाइसक्यो हामीले, 24वटा लिप इयर हुन्छ। अनि 1 यसलाई चाहिँ 7ले डिभाइड गरिदिउँ र हाम्रो 124ले 7ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, 5 शेष बच्छ। गरेर हेर्नु, जस्तै हाम्रो के भयो, 7 एकाने 7, 5 बच्यो, 5 4 54, 7 7 56, 7 7 49, 49मा 5 जोडेपछि 54, हाम्रो 5 के आयो, रिमाइन्डर आयो। मतलब odd day in 100 year, 100 वर्षमा चाहिँ हाम्रो 5वटा अड्डे हुने रहेछ। यसरी कि हामी के पत्ता लगाउन सक्छौँ भने जस्तै 100 वर्षमा चाहिँ हाम्रो 5वटा अड्डे, अनि त्यसै गरेर 200 वर्षमा चाहिँ हाम्रो के गर्ने भनेपछि 200 वर्ष भनेको छ नि त, त्यही भएर 100मा 5 भनेपछि 200 वर्षमा 2 इन्टु 5 गर्ने, डिभाइड 7, 2 पञ्चे कति भयो, 10 भयो, 10 डिभाइड 7 भनेको कति बच्यो हाम्रो शेष, 7 एक आने 7 3 बच्यो। 200 वर्षमा 3वटा अड्डे हुने रहेछ। 200 वर्षमा जस्तै हामीले भने 100 वर्षमा 5वटा अड्डे, 200 वर्षमा चाहिँ हाम्रो 2 इन्टु 5 गर्ने 10 भयो, अनि 7ले डिभाइड गर्दाखेरि 3 रिमाइन्डर आयो। 300 वर्ष भने 100मा जे भने त्यसलाई इन्टु 3, 100मा 5वटा अड्डे आयो भने 5 इन्टु 3 गर्ने, डिभाइड 7 गर्ने, 5 3 चाहिँ कति भयो, 15 भयो।
15 डिभाइड 7 गर्दाखेरि चाहिँ 7 2 जा 14 इक्वल टु 1 रिमाइन्डर बच्यो, 1वटा अड्डे। अब 400मा भन्यो भनेपछि 100मा 5 आहा भने 400मा के गर्ने, त्यही 100मा आएको 5 इन्टु 4 गर्ने, 5 इन्टु 4 गर्ने डिभाइड बाई हाम्रो 7 गर्ने। जस्तै 5 4 जा 20 भयो, 20 डिभाइड बाई 7 गर्दा चाहिँ 7 दुना 14 6, अनि त्यसपछि यो हाम्रो के भयो 20 भयो। तर यो हाम्रो 400 के हो, 400 पनि आफू एउटा लिप इयर हो, त्यसपछि प्लस 1 गरिदिउँ साथीहरू। प्लस 1 गरेपछि के हुन्छ हाम्रो 20 प्लस 1 चाहिँ हाम्रो के भयो 21 भयो। 21 चाहिँ 7ले निश्चित भाग जान्छ, त्यही भएर हाम्रो 7 3 21 भयो, 0 0 अड्डे भयो। यसरी बुझ्नुहोस् कि 100 वर्षमा 5वटा अड्डे, 200मा ठ्याक्क 2 घटाएर 3वटा अड्डे, 300मा ठ्याक्क 2 घटाएर 1वटा अड्डे, 400मा चाहिँ 0, 5 3 1 0। यसरी क्रमशः प्याटर्नमा। अब तपाईँहरूले कसरी थाहा पाउन सक्छ भने साथीहरू, जस्तै 100, 200, 300, 400मा चाहिँ हाम्रो कति रहेछ 5 3 2 5 3 1 0 अड्डे। अब यसरी हाम्रो के भनेपछि अब 500मा भनेपछि कसरी थाहा पाउने भनेपछि अब 500, 600, 700, 800 भनेपछि सेम हुन्छ है त साथीहरू। अहिले हामीले निकालेको थियौँ कि 100 वर्षमा चाहिँ 5वटा अड्डे, 200मा 3वटा, 300मा 1वटा, 400मा 0 सेम। फेरि यसै गरेर 500मा 5वटा, 600मा 3वटा, 700मा 1वटा, 800मा 0। यसै गरेर अब 400मा 0 हुन्छ भने 800मा पनि 0, 4 8 12 16 20 जतिलाई पनि 4ले भाग जान्छ नि, 4ले भाग 400ले भाग जाने वर्ष हुन्छ नि, 400, 800, 1200, 16 सबैमा ए 0 0 अड्डे। अनि त्यस मलाई लाग्छ तपाईँहरू यति भए सम्झाउनु भयो होला अड्डेको बारेमा। अब चाहिँ।